आउनु।
तिनवटा सँगै राख्नुहोस्, फोटो खिच्नुहोस्, त्यसो गर्नुहोस् न पहिला।
कति मान्छेको कुरा सुन्ने अब।
कस्तो होइन, हामीले जुन
हाम्रो चार देउताको चाहिँ दिने चार आलो दिएर चाहिँ फुल्ने फल्ने।
ऊ सानो मान्छेले ऊ चाहिँ के गर्ने गर्छ, तिम्रो अलिक ठुलो मान्छेहरूले टिका लगाइदिने, खाता लगाइदिनु गर्नु। ऊ चाहिँ सानो छ नि बडा।
ल, तिनजना यता बस। खाता लगाइहाल्नु, सिधै पहिला। तिमीले पहिला खाता लगाउने, अनि कसले?
सबैले होइन।
यो नानी मान्दैन, नमान्ने दुईटा गरेछ ल। खोजेर सानो सानो गऱ्यो हुन्छ।
खाता पनि ल्याइदेऊ।
लगाइसकेको छ।
तिमीहरू यता आऊ।
नमस्कार गर, नमस्कार। नमस्कार
अलिक सिक्दै मान्छे धेरै छ।
पहिला काकालाई लगाइदिएर हुने।
रोसलिन, रोसलिन, यता आऊ, यता आऊ त, यहाँ आऊ। यो लगाइदिने क्या, आऊ। आउनु, आउनु, उताबाट आऊ। आँखालाई लगाइदिऊ। आँखालाई अनि अर्को आँखालाई। ल, ऊ अर्को आँखालाई, ऊ अर्को आँखालाई, अर्को आँखालाई, अर्को आँखालाई। ल, दर्शन, दर्शन, दर्शन। ल, अर्को आँखालाई पनि लगाइदिऊ यहाँ। अर्को आँखालाई पनि। ल, अब अर्को आँखालाई पनि।
पहिला काकालाई लगाइदिनु, लगाइदिनु।
यता आँखालाई।
खाता लगाइदियो, खाता।
यो ठुल्ठुलो यता राखौँ त, भिडियोमा आउँदा नि अलि यो उसलाई उ गरौँ। ठिकै छ, उल्टो भने अहिले यता बसेको।
लगाइदियो, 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 बिस्तारै लगाइदियो।
टिका यता।
ल ल, अघि नानी अगाडि जाऊ।
नानी आऊ अगाडि अगाडि।
टिका नानु राजा अहिले
सेतो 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 त्यो निकाल।
खै आशीर्वाद दिनु।
आमो, यो त के हो? यो त भो के रे? यो त रातो त यो सेतो त साह्रै भयो। यो
दुईटा बनाउनु भने एउटा
यस्तो यो त आखे यो त
यो दुईटा बनाउनु भने एउटा
यो अहिले आएन भनेर सबै नजाऊ है, यहाँ पछि आउनेहरूलाई लगाइदिनुपर्छ क्या, पछि आउनेहरूलाई लगाइदिनुपर्छ।
ल्हनम् त्हेन ल्हनम् च्याङ घिउका ठलो श्री अमरबहादुर शेरचनज्यूलाई सभापतिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा ज्येष्ठ नागरिक श्री जसकुमार शेरचनज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दाजुभाइलाई ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन यस के अरे ल्हनम् त्हेन ल्हनम् क्यूहका उपाध्यक्ष श्री बुद्धिप्रसाद सेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी थकाली सेवा समिति केन्द्रीय नेपाल का निवर्तमान अध्यक्ष श्रीमती कृष्णकुमारी शेरचनज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष श्री कृष्ण शेरचनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ काठमाडौँ क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ। क्षेत्रीय प्रतिनिधि मुस्ताङका श्री कृष्ण शेरचनज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उहाँ लार्जुङको मुखिया पनि हुनुहुन्छ। यसै गरी पोखरा क्षेत्रका क्षेत्रीय प्रतिनिधि श्री श्याम शेरचनज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय प्रतिनिधि बुटवलका श्री शेरबहादुर शेरचनज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो म्याग्दी क्षेत्रका क्षेत्रीय प्रतिनिधि श्री फटबहादुर शेरचनज्यूको निधन हुनुभएको भएर म्याग्दी क्षेत्रको क्षेत्रीय प्रतिनिधि कोही नहुनुभएको हुँदा कोही प्रतिनिधिहरू हुनुहुन्छ भने एकजना आएर आसन गरिदिनु पर्ने हुन्छ कि। हिक्मत शेरचनज्यू, उहाँ केन्द्रीय के अरे थसेसा केन्द्रीय समितिको सदस्य पनि भएको हुँदा उहाँ हिक्मत शेरचनज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम राष्ट्रिय गानबाट कार्यक्रम सुरु गर्ने भएको हुँदा हजुर सबैलाई उठेर राष्ट्रिय गानको लागि तयार भइदिन हार्दिक अनुरोध गर्दछु। 14 सालपछि हाम्रो यो 2014 सालमा 8औँ अधिवेशन भएको थियो, त्यसपछि अहिले चाहिँ यो 9औँ अधिवेशन पोखरामा हुन गइरहेको छ। यस बिचमा कोभिड तथा विभिन्न कारणले गर्दा हाम्रा दाजुभाइहरू तथा थाहा भएका थाहा नभएका कतिपय हाम्रा दाजुभाइदेखि लिएर अब अन्य जातका नेपालीहरूको पनि मृत्यु भएको हुँदा उहाँहरूको आत्माले चिरशान्ति पाओस् भनेर 5 मिनट 1 मिनट मौन धारण गर्न सम्पूर्ण दाजुभाइहरूलाई उठेर मौन धारण गर्न हार्दिक अनुरोध गर्दछु। स्वागत भाषण गरिदिनु हुन उपाध्यक्ष श्री बुद्धिप्रसाद शेरचनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सबैजनालाई मेरो नमस्कार। ल्हनम् त्हेन ल्हनम् च्याङ घिउका दाजुभाइहरूको नौ सम्मेलनमा हामी उपस्थित भएका छौँ र आज यस समारोहको सभापतित्व गरिरहनुहुने यस पोखरा क्षेत्रका अथवा हाम्रा ल्हनम् त्हेन ल्हनम् च्याङ घिउका अध्यक्ष श्री अमरबहादुर शेरचनज्यू आजको सभापतित्व गरिरहनु भएको छ। साथै आज यस प्रमुख अतिथिको रूपमा स्वर्गीय चन्द्रबहादुर शेरचनको श्रीमती जसकुमारी शेरचनलाई उसको ल्हनम् त्हेन ल्हनम् च्याङ घिउको प्रमुख अतिथिको रूपमा उहाँलाई स्थापना गरिरहेका छौँ। अब मैले भनिराख्नुपर्ने कुराहरू के छन् भन्नुहुन्छ भनेपछि निवर्तमान अध्यक्ष कृष्णकुमारी शेरचनज्यू, केन्द्रीय अध्यक्षज्यू र हाम्रा पाँचवटै जिल्लाबाट पाल्नुभएका क्षेत्रीय प्रतिनिधिज्यूहरू र उहाँका सहयोगी साथीहरू र विभिन्न जिल्ला पाँचवटै जिल्लामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, हुन त यस ल्हनम् त्हेन ल्हनम् च्याङ घिउका प्रतिनिधित्व गर्ने व्यक्तिहरूले धेरै किसिमको पालना गरेर काम कार्यान्वयन गरेर गएका थियौँ। जस्तो किसिमको सोचेका थियौँ त्यस्तै किसिमको चाहिँ काम कार्यान्वयन गर्न हामीले सकेका छैनौँ। तैपनि यसलाई सुधार्दै लाने प्रक्रियाहरू अपनाउनु पर्ने हाम्रो दायित्व हो। जस्तै उदाहरण रूपमा म के भन्न चाहन्छु भने जुन किसिमका अहिलेका पढे साना बालबालक साना नवयुवाहरू छन्, उहाँहरूले अहिलेको जमाना वैज्ञानिक युगको अवस्थामा रहेको हुँदा अब हामीले यो ल्हनम् त्हेन ल्हनम् च्याङ घिउको प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई कसरी लानुपर्छ, कसरी जानुपर्छ भन्ने कुराहरू आफ्नो आफ्नो क्षेत्रमा भनौँ सहज किसिमले काम कार्यान्वयन गर्दै गयो भन्छ भने त्यहाँका जनताहरू सबै चाहिँ यो ल्हनम् त्हेन ल्हनम् च्याङका दाजुभाइहरू सहमति भएर काम गरेर जान्छन्। असल कामको नीतिलाई सबैले अपनाएर जानुपर्छ। जबसम्म हामीले यो असल कामको नीतिलाई हामीले अपनाएर काम गर्न सकेनौँ भने हाम्रा यो अहिलेसम्म जुन किसिमको स्थितिमा थियो त्यही किसिमको स्थितिमा रहन सक्ने सम्भावना हुन्छ। तसर्थ आधुनिक युग, आधुनिक जमाना, पुरुष मात्रै होइन, अहिलेको सशक्त युग चाहिँ के आइपुगेको छ भन्छ भने महिलाहरू पनि पछि हट्ने किसिमको चाहिँ अवस्था होइन। हेर्नुहोस्, अहिले देखिहाल्नुहुन्छ तपाईँहरूले टिभीमा महिलाहरू पनि कति अग्रसर भएका छन्। पुरुष सरहको काम र कार्यान्वयन गर्न सक्ने क्षमता अहिले महिलाहरूमा पनि छन्। त्यसकारण उहाँहरू पनि पछि पर्नु हुँदैन। राम्रो कामको लागि अग्रसर भएर हिँड्नुभयो भने हाम्रो यो ल्हनम् त्हेन ल्हनम् च्याङ घिउका दाजुभाइहरू पुरुषले मात्रै सबै कुरा गर्न सक्छ भन्ने मात्रै नभइकन महिलाले पनि गर्न सक्छ भन्ने क्षमतालाई अभिवृद्धि गरेर जानुपर्ने कुरालाई म अवगत गर्न चाहन्छु। जब जुन किसिमले यो पाँचवटै क्षेत्रबाट तपाईँहरू आउनुभएको छ, तपाईँहरूले आफ्नो क्षेत्रमा मेलमिलाप हुनु त विषय र तर्कमा हामी विभिन्न पार्टी विभिन्न सङ्घ सङ्गठनमा छौँ, तैपनि दाजुभाइ भनेको एक हो, एउटा रूप हो। हामी चार बाजेका सन्तानहरू छौँ। ती चार बाजेका सन्तानका माया ममता एउटै किसिमको व्यवहार, एउटै किसिमको तह, एउटै किसिमको नीति निकायमा हिँड्नुपर्ने दायित्व हाम्रो हो। तर हामीमा तितर बितर किसिमको भावनाहरू उपृत गरेर कार्यान्वयन गरेर जान्छौँ। तर सल्लाह र सुझाव दिनलाई तपाईँहरू सबैले भनौँ हाम्रो ठलो म सायद उँभो ठलो छु, तर त्यसलाई मनन गर्नको निमित्त तपाईँहरूले जानकारी गराउनुपर्छ। तपाईँहरूको क्षेत्रबाट परिपत्र पठाउनुपर्छ। परिपत्र पठाएर पनि कार्यान्वयन गरेन भने किन गरेन प्रश्न राख्न सक्नुपर्छ। जमाना बोल्ने जमाना हो, नबोलिकन हुँदैन। बोल्नेको पिठो बिक्छ भन्छ, नबोल्नेको पिठो पनि बिक्दैन भन्ने भर्सनहरू पनि छन्। यसलाई मनन गरेर अहिलेको जमानामा वैज्ञानिक युगको समयमा सबैले सुहाउँदो किसिमको काम र कार्यान्वयन गरेर जानु अति आवश्यक छ। र यो पाँचवटै जिल्लाबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइहरूले आफ्नो घरायसी व्यवहार र काममा व्यस्तताको कारणले नै छोडेर आज यो दाजुभाइको सम्मेलन के कस्तो रहेछ भन्न बुझ्नको लागि तपाईँहरू आउनुभएको छ। र यसलाई मनन गरेर आउने दिनहरूमा अरू भनौँ अरू हाम्रो थकाली वर्गका दाजुभाइहरूले पनि कस्तो किसिमको काम गरेका छन्, उनीहरूको असल कामलाई हामीले समेटेर ल्याउने, नराम्रो कामलाई हटाउने, त्यस्तो किसिमको प्रक्रिया हामी सबैले सिक्नुपर्छ। जब हामीले त्यस्तो किसिमको बानी लगाउन सक्दैनौँ तबसम्म हाम्रो समाज पनि राम्रोसँग प्रगति गर्न सक्ने अवस्था छैन। त्यसै कारणले सर्वप्रथम त यस सम्बन्धमा हामीसँग केही आर्थिक थिएन। पहिलेका दाजुभाइ वा पूर्वज बाजे बज्यैहरूले गरेर कामकाज चलाएको थियो, गुठी खाने भन्ने चलाएको रहेछ। त्यस अवस्थामा सुख पैसा, मोहर, रुपियाँ 2 रुपियाँ गरेर चाहिँ काम चलाएर गर्ने अवस्था थियो। होइन भनेर रहेको अवस्थामा हाम्रा अहिलेका वर्तमान अध्यक्ष अमरबहादुर शेरचन, स्वर्गीय नीलप्रसाद शेरचन, स्वर्गीय धनबहादुर शेरचन, स्वर्गीय लालप्रसाद शेरचन, उहाँहरूले अब हुन्न, हामीले केही आय आर्जन गरेर जम्मा गरेर कोष व्यवस्थापन गरेर काम गरेर जानुपर्छ भन्ने भर्सन लिएर काम गर्दै जाँदाखेरि आज हामी यो स्थितिमा आएछौँ। तर थकालीको नामाकरण गर्नलाई सर्वप्रथम हामी नै हौँ, यो ल्हनम् त्हेन ल्हनम् च्याङ। तर हाम्रो लामो थियो, दुई हाँगाको भएको कारणले गर्दा ल्हनम् त्हेन ल्हनम् च्याङ सरेकियो पल्लनच्याङ थियो। जब यो उसमा थसेसमा आइसकेपछि अब आफ्नो आफ्नो गुटमा छुट्टिनु पर्दाखेरि अहिले हामीले पाएका छौँ ल्हनम् त्हेन ल्हनम् च्याङ क्युका तर्फबाट हामी एक हाँगा, अर्को सरेक्यु पलनच्याङ भन्ने उसमा चाहिँ उहाँहरू अर्को छन्। त्यसै कारणले अब हामीले कुन किसिमको विधि अप्नाएर, कुन किसिमको संस्कारलाई अप्नाएर अघि बढ्ने, जाने बुझेकाले राम्रा असल कुराहरूलाई एक आपसले अरूलाई दिएर, अरूको आफूले लिएर काम कार्यान्वयन गरेर गयो भने अवश्य पनि भविष्यमा चाहिँ हामी उच्च स्तरमा पुग्न सक्नेछौँ। र हामीले जुन किसिमको सोचेका कुराहरू थिए ती कुराहरू पुरा गर्न सकेका छैनौँ। हामी धेरै पछि परेका छौँ। हामीभन्दा अर्को यो भनौँ न, हाम्रो यहाँ हाम्रा विभिन्न किसिमका काम कार्यान्वयनहरू, मरण संस्कार, जन्मेको उसमा हामीले नयाँ चिज गर्ने होइन, कम खर्चले सुविधाजनक जनतालाई भलाइ हुने किसिमको चाहिँ काम कार्यान्वयन गरेर जानुपर्ने किसिमको स्थिति छ। अब सरकारको नीति पनि के छ भने तल्लो निकायको मान्छेलाई उकास्ने भनेको छ। तल्लो निकायको मानिसले पनि त के किसिमको चाहिँ विचार गरेर जानुपर्छ, कुनको सिक विद्यालाई सिकेर हिँड्नुपर्छ भन्ने किसिमको भावना अभिवृद्धि गरेर जानुभयो भने उसले अवश्य नै सफल गर्न सक्ने क्षमता अभिवृद्धि गर्न सक्नेछन् भन्ने कुराहरू म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। र सबै दाजुभाइहरू विभिन्न पाँचवटै क्षेत्र, पहिला हाम्रो 6वटा क्षेत्र थियो, बागलुङ क्षेत्रका जनताहरू तितर बितर कोही बटलतिर, कोही पोखरातिर, कोही म्याग्दीतिर गबाएर एक क्षेत्रलाई मेटाएर हामीले 5 क्षेत्रमा विभाजन गरेका छौँ। 5 क्षेत्रमा विभाजन भएका दाजुभाइहरूको भनाइ र भर्सनलाई एक राखी काम कार्यान्वयन गर्नुपर्ने बाध्यता छ। यो संस्कार के हो, हामीले कसरी जानुपर्छ र के गर्नुपर्छ भन्ने कुरामा हामी सबैले एक आपसमा परिचयको चाहिँ उ दिएर असल कामको लागि प्रदान गरेर हिँड्ने किसिमको बाटो अप्नाएर जानुपर्छ। यो पुरुषलाई मात्र होइन, महिलाहरू पनि यसको लागि सहजताको किसिमले काम कार्यान्वयन गर्नुभयो भने सफल हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र आफ्नो व्यस्ततालाई छाडेर आजको यो सम्मेलनमा भेला भई आफ्नो क्षेत्रमा गएर सम्पूर्ण कुराहरूलाई अवगत गराएर कार्यान्वयन गर्नुहुनेछ र भविष्यमा यो ल्हनम् त्हेन ल्हनम् च्याङको उच्च स्तरको प्रगति हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त अहिले म बोल्ने क्रममा केही कुराहरू म तपाईँको सामान्य राख्न चाहन्छु। म सानै उमेरदेखि यी बाजेहरूको पछि लागेर हिँड्ने, हाम्रो गुठी कस्तो रहेछ, के गरेर परिचालन गर्दो रहेछ भन्ने कुरामा हेर्दाखेरि मैले विभिन्न किसिमको जिजुबाजीको दस्तावेजहरू हेरेँ। तर हाम्रो बाजेहरूले हुन त्यो फेन्चेको कागज मुठा छ, अहिले हामीले नयाँ कापी रजिस्टरमा चाहिँ गरेको छौँ। तपाईँहरूलाई भनेको छु, मृत्यु भएर गएपछि अब थासाङको आफ्नो पुण्य जन्मभूमिको ठाउँमा हामीले खिमी स्थापना गरेका छौँ। भनौँ जुनसुकै क्षेत्रमा मरण संस्कार भएर गएको छ भने उहाँको अश्रु चाहिँ त्यस क्षेत्रमा पुग्ने भएको हुँदा तपाईँहरूले यस कस्तो किसिमको चाहिँ मनन गरेर जानुहुनुहुन्छ र गर्नुहुनेछ भन्ने कुरालाई नयाँ किसिमको विधिबाट अप्नाएर कार्य सञ्चालन सुविधा पनि हुनु पर्यो, जनतालाई भलाइ पनि हुनु पर्यो, सबैलाई कुन किसिमको कारण काम गरेर गएमा सफल हुन्छ भन्ने किसिमको हेतु पनि सबैले अप्नाएर कार्यान्वयन गर्नुपर्छ। त्यस्ता किसिमका सुझाव सल्लाह तपाईँहरूले यो ल्हनम् त्हेन ल्हनम् च्याङ क्यूका परिवारलाई परिपत्र पठाउनु भयो भने अवश्य त्यसलाई सराहनीय साथ कार्यान्वयन गरेर हामी अघि सर्नेछौँ। हुन त मेरो कार्यकाल अन्तिम पनि हो, म अब योभन्दा उता गर्नु पनि सक्दैन। स्वास्थ्यको कारणले म कामकाज गर्न पनि नसक्ने किसिमको स्थितिमा पुगेको छु। त्यसै कारणले अब आउने जेनेरेसनहरूलाई आफ्नो आफ्नो क्षेत्रमा प्रतिनिधित्व गरेर पठाउने व्यक्तिहरूले इमान्दारीका साथ कार्यान्वयन गर्नुभयो भने हाम्रो अवश्य नै यो ल्हनम् त्हेन ल्हनम् च्याङ क्यूका परिवारहरू उच्च स्तरमा पुग्न सक्नेछ भन्ने भावना व्यक्त गर्न चाहन्छु। र धेरै तकलिफ कष्ट अहिलेको जमानामा यातायात सुविधा पूर्ण रूपको भएको छ। त्यो यातायात सुविधा भइसकेपछि अब दुई चार पैसा खर्च हुन्छ, खर्च भए तापनि त्यसलाई कसरी जाने भन्ने कुरामा हाम्रो सङ्घ र संस्थालाई चाहिँ राम्रो किसिमको चाहिँ परिचालन गरेर जाने किसिमको बाटो अप्नाएर कार्यान्वयन गर्नुपर्ने बाध्यता हाम्रो हो। जबसम्म हामीले आफू मात्रै बन्छु अरू जेसुकै होस् भन्ने किसिमको प्रक्रियालाई लिएर होइन, आफू पनि बनोस् अरूलाई पनि बनाऊ भन्ने किसिमको विचारधारा लिएर कार्यान्वयन गर्नुभयो भने अवश्य नै सबै वर्गहरू उच्च स्तरमा पुग्न सक्नेछन् भन्ने चाहना राख्दै अहिले बन्द सत्रमा धेरै कुराहरू निक्लेछन्। जसलाई आफ्नो मनमा लागेका जिज्ञासाहरू छ त्यो चाहिँ अहिले यहाँ बाहिर चाहिँ लिक गरेर चाहिँ कुरा गर्ने होइन। हाम्रा गुठी हाम्रा संस्थाका कुरालाई भित्रै राखेर भित्रै चाहिँ मर्महरू सबै बुझेर यसलाई कसरी जाने के गर्ने भन्ने अहिलेको सेसन यो सभा अन्त भइसकेपछि त्यो सेसनमा चाहिँ प्रश्नको सवाल जवाब प्रत्युत्तर दिने महिला पुरुष सबैले पनि आफ्नो भनाइ राख्न पाउनुहुनेछ भन्दै आजको यो हाम्रो पाँचवटै क्षेत्रबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यस ल्हनम् त्हेन ल्हनम् च्याङ क्यूका परिवारको तर्फबाट तपाईँहरूलाई शुभ आशीर्वाद र हाम्रा चार देवता र नरी देवताको आशीर्वाद लागेर चिरायुको व्यवस्था मिल्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अब कार्यक्रम चाहिँ यस कार्यक्रमलाई विधिवत उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि श्री जसकुमार ज्यूलाई बत्ती बाली हार्दिक अनुरोध गर्छु।
दुईवटा समाउनु, दुईवटाले गर्नु नि बढी यसो गर्नु, दुईवटाले समाउनु पर्छ कि।
ताली बजाइदिनु होला।
कृपया ताली बजाइदिनु होला।
थासासा केन्द्र नेपालका निवर्तमान अध्यक्ष श्री कृष्ण कुमार शेरचनज्यूलाई हार्दिक अनुरोध गर्छु।
नौ सम्मेलनका ल्हलम्तेन ल्हलमच्याङ क्युका दाजुभाइको पोखरा क्षेत्रमा भइराखेको सम्मेलनको अध्यक्षज्यू आदरणीय मामा अमरबहादुर शेरचनज्यू र वयोवृद्ध आदरणीय मेरो दिदी जसकुमारी शेरचनज्यू र थासाङ क्षेत्रका गाउँपालिकाका अध्यक्ष एवं मेरो छोरा बुद्धिप्रसाद शेरचनज्यू र बेनी क्षेत्रका केन्द्रीय सदस्य हिक्मत शेरचनज्यू र हाम्रा रीति रिवाजलाई दरिलो बनाउने मेरो देवर लार्जुङ मुखिया कृष्ण प्रसाद शेरचनज्यू र मेरो बुटवल क्षेत्रका क्षेत्रीय सदस्य ल्हलम्तेन ल्हलमच्याङका क्षेत्रीय सदस्य मेरो छोरा शेरबहादुर शेरचनज्यू र पोखरा क्षेत्रका छोरा सदस्य श्याम शेरचनज्यू र केन्द्रीय समितिका महासचिव मेरो छोरा रविन्द्र शेरचनज्यू र तल बस्नुहुने सम्पूर्ण आदरणीय मेरा जेठाज्यूहरू, जेठानीज्यूहरू, देवरज्यूहरू, देउरानीज्यूहरू र मेरा भाइ छोरा भतिजा एवं मेरा नाता नातिनी सम्पूर्ण ल्हलम्तेन ल्हलमच्याङ घिउ परिवारका सम्पूर्ण दाजुभाइहरूमा यो नौ अधिवेशन हुँदाखेरि हामी यहाँसम्म आइपुग्दा हाम्रो दाजुभाइमा यति प्रगति र उन्नति भइरहेको छ। यहाँहरूलाई अझ पनि उत्तर उत्तर प्रगतिको शुभकामना म निवर्तमान केन्द्रीय अध्यक्षको हैसियतले यहाँहरूलाई शुभकामना दिन चाहन्छु। मेरो छोरा गाउँपालिकाका अध्यक्षज्यू थासाङ क्षेत्रको र उहाँले के भन्नुभयो भने उहाँको आश्रय मैले बुझेँ। किन भन्नुहुन्छ भने अब हामी सक्दैनौँ, नयाँ पुस्तालाई यो ल्हलम्तेन ल्हलमच्याङको कार्यभार यहाँहरूलाई सुम्पिनुपर्छ भन्ने आश्रय मैले बुझेँ। तर हामी दाजुभाइको तर्फबाट त किन भन्नुहुन्छ भने वयोभित्र विरुद्ध हाम्रो आदरणीय मामा थलोज्यू र मुस्ताङका एउटा राजनीतिमा अग्रसर हुने व्यक्तित्व मेरो छोरा बुद्धिप्रसाद शेरचन उपथलो भएकोमा हामी खुसी नै थियौँ। तर यो परिवर्तनको हिसाबले र यो अहिलेको जुन प्रत्येक दाजुभाइहरूमा प्रगति र उन्नति गरेका छन्, हामी पनि त्योभन्दा कम त छैनौँ, तर पनि त्यो भन्नु स्वाभाविकै हो। र एउटा हाम्रो दाजुभाइमा म्याग्दी क्षेत्रको सदस्य फतबहादुर शेरचनलाई गुमाएको एकदमै दुःख छ। किन भन्नुहुन्छ भने उनी एउटा आँखामा हालेर पनि नबिजाउने व्यक्तित्व थियो। त्यस्तै केन्द्रीय सदस्य हिक्मत शेरचनलाई म आग्रह गर्न चाहन्छु एउटा प्रतिनिधि बनाएर र हाम्रो बेनी क्षेत्रको कोषाध्यक्ष मेरो छोरा के अरे यसको नाम चन्द्र शेरचनलाई एउटा प्रतिनिधि बनाएर ल्याएको भए राम्रो हुन्थ्यो भन्ने मैले सोचेको थिएँ। र हामी दाजुभाइहरू, हामी थकालीहरू, म जनजाति महासङ्घमा हिँड्छु र म कृष्णकुमारी शेरचन हुँ भन्ने बेलामा तपाईँहरू त बडा एक अर्कालाई सहयोग गर्ने जात हो र तपाईँहरू त जो गरिब छ त्यसलाई उठाउने जात हो भन्ने बाहिर सन्देश छ। र त्यसकारण हामी दाजुभाइमा पर्दा, एकले अर्कालाई पर्दा अवश्य पनि सहयोग गर्ने हामी कटिबद्ध हुनुपर्छ। हामी ल्हनम् त्हेन ल्हनम् च्याङको सम्मेलन गर्दैछौँ र हाम्रो शेरचनको देउताको फोटो पनि त्यहाँ छ र देउताको अगाडि हामीले प्रण गरेका छौँ कि हाम्रो पितृहरूलाई माथि राखेर देउताको अगाडि प्रण गरेका छौँ। हामीले एकलाई एउटालाई केही पर्यो भने हामी दाजुभाइहरूले अवश्य पनि उसलाई सहयोग गर्ने हामीले भावना राख्नुपर्छ। र कुनै पनि दाजुभाइलाई पर्यो, जस्तै अहिले हुन त राजनीतिक कुरा नगरौँ, हाम्रो व्यक्तिगत सम्मेलनमा त्यही पनि एउटा के छ भन्नुहुन्छ भने हाम्रो दाजुभाइहरू अहिलेको चुनावमा यदि उठ्नुहुन्छ भने एकले अर्कालाई सहयोग गर्ने भावना राखेर म कुनै पनि दाजुभाइ त्यहाँ उठ्छ भने मैले सकेको आर्थिक भौतिक म सहयोग गर्न तयार छु। र त्यसैले हामी पाँचवटै क्षेत्रमा बाँडेर बसे तापनि हामी एकै सूत्रमा बाँधिनुपर्छ भन्ने मैले यहाँहरूलाई आदरणीय मेरो मामाज्यूहरू, आदरणीय मेरो जेठाजुज्यूहरूलाई यस्तो यसले एउटा सजेसन दियो भनेर नभनिदिनु होला, किनभने म यो मञ्चमा उभिएर भन्न पर्दा यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र हाम्रा चार देवताले हाम्रा दाजुभाइहरूलाई सत्य बोल्ने र ठुलोलाई मान्ने, सानोलाई माया गर्ने बानी बसोस् भनेर म चार देउतालाई भाकल गर्न चाहन्छु र नरी चेवालाई प्रणाम गर्न चाहन्छु र हाम्रा पितृहरूलाई पनि म प्रणाम गर्न चाहन्छु। र यति भन्दै अबको अधिवेशन पनि अहिले बन्द सत्रमा अवश्य पनि टुङ्गो लाग्नेछ। बुटवलमा हामीले 7 दिने क्रिया गर्ने भनेर हाम्रो सम्मेलनमा पास भयो। त्यसमा मलाई अलिकति चित्त बुझेको थिएन, तर दाजुभाइको सल्लाह अनुसार उहाँहरूले प्रस्ताव राख्नुभयो। त्यसमा हामीले प्रस्तावमा के अरे होस्टेमा हिस्से गऱ्यौँ। तर अहिले सबै अधिकांश थकालीहरूले 7 दिनमा क्रिया गर्ने हुनुभएको छ र त्यसैले हामीले जे गर्ने गरेका रहेछौँ भन्ने मैले अनुभव गरेँ। र त्यस्तै हाम्रो मुस्ताङको सम्मेलनमा हामीले राम्रो नराम्रो काममा यस्तो धुमधाम गरेर खर्च नगर्ने र चिया थर्मसमा राख्ने, तरकारी पकाएर टेबलमा राख्ने र त्यसलाई आफै झिकेर खाने भन्ने कुरा मेरो संयोजकत्वमा पास गरेको थियो। तर काठमाडौँमा कार्यान्वयन हुन सकेन। त्यस्तै मेरो इन्द्र शेरचनज्यूले, मेरो देवर काजीले के भन्नुभएको थियो भने, भाउजू तपाईँले तपाईँकै संयोजकत्वमा त्यस्तो पास गर्ने, तपाईँले धुमधाम गरेर प्रत्येक ठाउँ ठाउँमा ढाङ्जी गरेर हिँड्ने भनेर उहाँले मलाई कतिचोटि गाली पनि गर्नुभयो। र त्यसैले यो कार्यान्वयन हुन नसक्ने कुराहरू कार्यान्वयन नगरौँ, कार्यान्वयन हुने सक्ने कुराहरू कार्यान्वयन गरौँ। तर हाम्रो थकालीहरू त्यो एकदमै राम्रो थियो, तर हामीले कार्यान्वयनमा ल्याउन सकेनौँ। र अहिले बन्द सत्रमा विराट छलफल गरेर एकले अर्कालाई दुःख दिने काम हाम्रो दाजुभाइमा कदापि हुन हुँदैन। र त्यसकारण तपाईँहरूलाई हाम्रो अग्रज व्यक्तित्व मेरो मामा ससुरा, मेरा पनि हुनुहुन्छ मेरा मामा ससुराहरू, उहाँहरूको सन्देशलाई शिर उपर गरेर मेरो जेठाजु मेरो जेठानीहरूको सल्लाहलाई शिरोपर गरेर हामीले उहाँहरूबाट आशीर्वाद लिएर हामी घर जाउँ र फतबहादुर शेरचन हामीले गुमायौँ। हुन त हाम्रो दाजुभाइहरू त्यति नराम्रोसँग अहिलेसम्म त्यस्तो मरण भएको थिएन, उनलाई त्यस्तो पर्यो। त्यो बेलामा मलाई पनि कोभिड लागेको थियो, नत्र म पोखरामा उनको लागि म आउँथेँ। त्यही पनि बिस्तारामा सुतेर मैले योगेन्द्र शेरचन, चन्द्र शेरचनलाई फोन गरेर उसको दाह संस्कार राम्रोसँग गरिदेऊ भनेर मैले उनीहरूलाई फोन गरेको थिएँ। म आउन सकिनँ, मलाई पनि कोभिड लागेको थियो र त्यसैले हामीलाई पितृहरूले आशीर्वाद दिउन् र यहाँहरू हाम्रा अग्रजहरूले हामीलाई आशीर्वाद दिनुहुन आग्रह गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु।
अब हाम्रो कार्यक्रम चाहिँ बिहानको दिवा।
जय थकाली, जय दाजुभाइ।
अब हाम्रो कार्यक्रम चाहिँ बिहानको दिवा। यसै गरी यस क्षेत्र भन्दा मतलब पोखरा क्षेत्रका क्षेत्रीय प्रतिनिधि श्री श्याम शेरचनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला त हाम्रो यो के अरे साइन अनुसार मेरो बाजे बज्यैहरू, काका काकीहरू, दाइ भाइ सबैलाई मेरो साइन अनुसार सेवादोर नमस्कार छ। अनि हजुर, हाम्रो दाजुभाइहरूलाई अहिलेसम्म यसरी यहाँसम्म ल्याइपुर्याउने हाम्रो आदरणीय भनौँ, मलाई सम्झना आइरहेछ हाम्रो जयेन्द्र काका, काका इन्द्र, उहाँहरूलाई पनि मेरो आदर छ, नमस्कार छ। र अब अहिलेसम्म खास गरेर भन्ने भने हाम्रो दाजुभाइहरूको बारेमा, हाम्रो बारेमा र हाम्रो संस्कारको बारेमा त मभन्दा अगाडि भनौँ हामीभन्दा अगाडिका हाम्रा आदरणीय दाजु हाम्रो उपथलो बुद्धि शेरचनज्यूबाट पनि भनिसक्नु भएको छ। त्यसमा मेरो पनि पूर्ण समर्थन छ। र अरू त अब के भन्नु छ र, अब हाम्रो दाजुभाइहरूलाई कसरी अगाडि बढाउने र अब के के संशोधन गर्नुपर्ने र कसरी के गर्ने भन्ने कुरो त अब हाम्रो यो पछि छलफल हुने नै छ। र त्यसमा सबैले आफ्नो आफ्नो राम्रो मतहरू, राम्रो विचारहरू व्यक्त गर्नुहुने नै छ। अरू त म खास लामो केही नभनौँ, किनभने भन्ने कुराहरू सबै हाम्रो योभन्दा अगाडि वक्ताहरूबाट प्रष्ट भइसकेको छ। र यति भन्दै म र मेरो क्षेत्रमा यो सम्मेलन परेको हुनाले र अब यहाँ चाहिँ जुन आयोजना गर्ने क्रममा केही त्रुटिहरू हुनसक्छ, त्यसमा सबै दाजुभाइहरूले क्षमा गरिदिनु होला भन्दै मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार सबैलाई।
धन्यवाद क्षेत्रीय प्रतिनिधिज्यू। हाम्रो डायरीको विषयमा केही कुरा कोषाध्यक्षज्यूबाट भन्न गइरहनु भएको छ।
धन्यवाद। सचिव सन्देश शेरचन। ल्हनम् त्हेन ल्हनम् च्याङ क्यूको नवौं सम्मेलन समारोहका सभापति हाम्रा क्यूको ठाउरो अमरप्रसाद शेरचनज्यू, आजको प्रमुख अतिथिमा हाम्रै क्यूका वयोवृद्ध मेरो काकी जसकुमार शेरचनज्यू, अतिथिमा हाम्रै क्यूका निवर्तमान केन्द्रीय अध्यक्ष कृष्णकुमार शेरचनज्यू र हाम्रै क्यूका उपठलो बुद्धिप्रसाद शेरचनज्यू र पाँचै क्षेत्रबाट पाल्नुभएका क्षेत्रीय प्रतिनिधिज्यू र सम्पूर्ण हाम्रा दाजुभाइको सम्मेलनमा पाल्नुहुने मेरो आखे मोम आथेब आन्थेब काका काकी दाई भाउजू छोरा बुहारी भतिज आदिमा मेरो नमस्कार होर्छे साइनो। मैले यहाँ भन्नु खोजेको के भने हामीले 2014 सालको मुस्ताङको अधिवेशनमा बन्द सदनमा भइराख्दा मेरो काका इन्द्रप्रसाद शेरचनले हाम्रो दाजुभाइको डायरी बनाउनु पर्यो, चेली ज्वाइँको र दाजुभाइको अझ वंशानुगत सम्बन्धको गरौँ भन्ने कुरा त्यहाँ छलफल भयो। त्यो छलफलमा हामी व्यापक छलफल गऱ्यौँ। गरेपछि उहाँकै नेतृत्व संयोजकमा सम्पूर्ण खर्च उहाँले नै बेहोर्ने गरी अनि उहाँको संयोजनामा म सदस्य, योगेन्द्र शेरचन सदस्य, अनि पछि मेरो काका जयेन्द्र शेरचन सदस्य र बेनीको फतबहादुर शेरचनलाई हामीलाई चार सदस्य गराएर हाम्रो चारवटा टोली गठन भएको थियो। अनि त्यसपछि हामी 3 महिनाभित्रमा नामावली सङ्कलन गर्ने र त्यो सङ्कलन गरेपछि त्यसलाई प्रकाशित गर्ने भन्ने कुरा जुन हामी त्यतिखेर हाम्रो बन्द सदनमा छलफल भयो, हामी त्यो निर्णय गऱ्यौँ। त्यस लगतै हामी अब आफ्नो घर गयौँ। त्यसपछि के भन्नु, लगतै यो तपाईँहरूलाई सबैलाई मैले भनिराख्नु पर्दैन, संसारलाई आतङ्ककार बनाइथ्यो कि कोरोनाले गर्दाखेरि 2 वर्ष त्यसैले खाइदियो। त्यसपछि हामी बिचबिचमा हामी फोनमा संवाद भइरहेका थियौँ। अब सबै क्षेत्रबाट नामावली सङ्कलन गरिदिनुहोस् भनेर हामीले भनेको थियौँ र एउटा हामीले फर्मेट पनि बनाएको, फर्मेट बनाएर सबै ठाउँमा अब नगए पनि आजको जमानामा विद्युतीय चिज आएको छ, भाइबर, मेसेन्जर आदि इत्यादिमा हामीले त्यो फर्मेट पठाएको थियौँ। यसमा तपाईँले त्यहाँ गएर प्रिन्ट आउट गर्नुहोस् र त्यहाँ के के लेखिएछ त्यही अनुसार पठाउनुहोस् भनेर हामीले सबै क्षेत्रमा हामीले त्यो फर्म पठाएको थियौँ। तर उहाँ कसैले पनि अब यसमा तपाईँहरूको पनि दोषै छ, हामीहरू पनि दोषै छ। यसमा कोही पनि चोखो छैन। यसमा म सबैलाई आफ्नो गल्तीलाई आत्मसमीक्षा गर्नुहोस्, म पनि गर्छु, सबैले गर्नुपर्छ। एउटा लेखेर पठायो अर्कोले त्यो बुझ्दैन, अब अर्कोले लेख पठायो त्यो अर्कोले बुझ्दैन। हामी चारवटा हाँगा छौँ, चारवटा हाँगा एकता हुनु पर्यो भन्ने हिसाबले हामी त्यो एउटा लेख्ने तरिका बनाएर पठायौँ। तर उहाँहरूले के गरिदिनु भयो, कोहीले आफ्नो तरिका लेख्नुभयो, कोहीले लेख्नुभयो। अन्तिममा आएर अनि एउटा के निष्कर्ष निकाल्यौँ भने अब यो मरेको मान्छेको नामै नलेखौँ, जिउँदो परिवारको सबै नाम लेखौँ भनेर भन्यो। कतिपयले अब यहाँ नाम नकारौँ, कतिपयले के भने मरेको मान्छे पनि नाम समावेश गरेर आइयो। अस्ति हामी बडो 2 दिनसम्म यति कोसिस, रातिको 12 बजीसम्म हामी कोसिस गऱ्यौँ। त्यो टाइप गर्दाखेरि कोही कोहीको चाहिँ एउटै नाम 3 चोटि पनि टाइप गरिएछ। भनेपछि अहिले हामी यो वितरण गर्न सकेका छैनौँ। त्यसमा एकदम मलाई पनि दुःख लाग्छ। यो सबैको कमजोरी हो। मूलत यसमा जाने कमजोरी भनेको हाम्रो जुन सम्पादक मण्डल हुन्छ त्यसको कमजोरी हुन जान्छ। यसमा म आफै नै म क्षमा माग्न चाहन्छु र सबैले पनि त्यो आफ्नो गल्तीलाई तपाईँहरूले आत्मसमीक्षा गर्नैपर्छ भन्दै अब अहिले हामी यहाँ लगभग लगभग अन्तिम चरणमा आएर हामी यहाँ लिएर आएका छौँ। तपाईँहरूले त्यसलाई हेरेर कसरी गर्ने हो, के हो, अरू अरू हाँगाले कसरी गरेको छ त्यसलाई रुजु गरेर अहिलेको यो सम्मेलनले त्यसलाई फाइनल गराउँ। त्यसपछि गएर तपाईँको 1 महिना पनि लाग्दैन, अब त्यो प्रकाशन हुनलाई 1 महिना लाग्दैन। त्यस भन्दै म यहाँलाई यो के अरे स्मरण गराउँदै तपाईँहरूले यो फर्म हाम्रो योगेन्द्र काकासँग छ, त्यो उहाँसँग सम्पर्क गर्नुहोस्। हाम्रो चारवटा हाँगा तोरी खोले, रुमाले, ब्रज अर्मले र हामी धपुल्तानीमा हामीले त्यो सबै रुजु गरेका छौँ। तपाईँ त्यो सबभन्दा बढी विवाद त्यो तोरी खोलेको छ यहाँ, किनभने उता तपाईँको बर्याङतिरको बुटोलतिरकोले यता बेनीलाई नचिन्दो रहेछ, बेनीकोले फेरि उतालाई नचिन्दो रहेछ। त्यही भएर तपाईँहरू बसेर कुनै फुर्सदमा बसेर त्यसलाई सच्याउनुहोस् अनि पछि हामीलाई दिनुहोस्, 1 महिना पनि लाग्दैन भन्दै मेरो यो टेलिफोन डाइरेक्टिभ विषयमा म यहाँलाई मैले जुन ब्रिफिङ गरेँ यसै भन्दै मेरो आफ्नो मन्तव्य राख्छु, टुङ्गाउँछु। धन्यवाद।
प्रमुख अतिथिबाट थोरै मन्तव्य राख्न अनुरोध गर्दछु।
आदरणीय मेरो दिदी 84 वर्ष पुग्नु हुने रहेछ र यस सम्मेलनका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण दाजुभाइमा उहाँको तर्फबाट धन्यवाद भनिदेऊ भनेर भन्नुभएको छ र धन्यवाद। अनि उहाँ 84 वर्ष पुगेको कारणले उहाँको छोराहरू सबै विदेश भएको कारणले गर्दा उहाँहरू आउन नसक्ने र पोखरामा दाजुभाइको सम्मेलन हुन्छ भने त्यहाँ 50,500 दिनु मम्मी भनेर उहाँको छोराले भनेको भएर 50,500 यो ल्हलमट्याङको कोषमा राख्ने भनेर आदरणीय मेरो आजका मुख्य अतिथिज्यू दिदी जसकुमारी शेरचनले भन्नुभएको भन्दै
खै मैले के भन्ने, खै ललट्याङ पलट्याङ नै आउँदैन है। अब म पलटनको चेली ललट्याङ पलट्याङमा गयो, अब बुढी पनि भयो, छोराहरूमा आउनु पाउँदैन। के अरे दाजुभाइहरूकोमा पैसा दिनु भनेर उनीहरूको पैसा पठाइदियो। हामी नभए पनि धनबहादुर जेठाजुको छोरा दाइ छ, उसलाई राखेर साथमा राखेर दिनु भनेर भनेको छ। के अरे आखे म मरो, मभन्दा ठुलोहरूलाई स्याहार ढोक्छ, मभन्दा सानो देवर देउरानीहरू भान्जा भान्जी नाता नातिनीहरूलाई शुभ आशिष छ। चार देउताले आशिष दिउन्, अनि हाम्रो पितृ देव पितृले सबलाई आशिष दिउन्, दुख बिमार नआओस्, सबैलाई सुख शान्ति होस्। म जस्तै आयो लामो गरेर बाँड्न पाउन्, देख्न पाइयो। अघि अस्ति धन्नरै घुसल्दिएको थिएँ, अहिले नघुसल्दिएर बाँचेर सबैको मुख देख्न पाइयो। धेरै धेरै धन्यवाद छ। ल।
ल उहाँको छोरालाई यो ल्हलमट्याङ ल्हलमच्याङको कोषमा 50,500 दिनुभएकोमा उहाँको छोराहरूलाई उत्तर उत्तर प्रगतिको हामी दाजुभाइको तर्फबाट उत्तर उत्तर प्रगतिको शुभकामना दिँदै उहाँको तर्फबाट बिदा हुन चाहन्छु।
यसको लागि सम्मान स्वरूप खाता लगाइदिने प्रोग्राम भएर अध्यक्षज्यूको अमरबहादुर शेरचनज्यूबाट खाता लगाइदिई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
पहिला यो यहाँ दिनुहोस् त,
ताली बजाएर सबैले।
होइन लामै लाग्यो।
देखिहाल्नुभयो तपाईँहरूले।
अब कार्यक्रमको अन्तिम चरण मन्तव्य र कार्यक्रम समापन गरिदिनु हुन यस सभाका सभापति श्री ठलो अमरबहादुर शेरचनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, के अरे यो अब म हुन त केही जाने छैन बोल्न, म त सोझो मान्छे, बुढो मान्छे, कान भने अलि सुन्दैन। जे होस् अब तपाईँहरू ल्हनम् त्हेन ल्हनम् च्याङ 4 बजेको सन्तानले मलाई एउटा चाहिँ उभइरहनु भएको छ, एउटा ठलो चाहिँ अध्यक्ष भएको हिसाबले भनेपछि अब के अरे म अब अहिले चाहिँ 62 सालबाट मैले चाहिँ ठलो गरेको, अहिले त कति पुग्यो, अहिले त धेरै भयो, 16 वर्ष भयो। अहिले फेरि अब तपाईँहरूको चाहिँ अहिले फेरि अब म यहाँ चाहिँ नयाँ पिँढीहरूले चाहिँ कोही इच्छा छ भने अब गर्नुहोस्, म चाहिँ उनीहरूले पनि अलि साथ दिन्न। त्यसो भएर चाहिँ हाम्रो 4 बाजेको सन्तानलाई राम्रो होस्, रूपसे होस्। मैले अब कति गर्यो कति गरेन भन्ने कुरा चाहिँ हाम्रो बाजेले सबै सन्तानलाई थाहा छ। भनेपछि म अहिले सपोर्टमा बिदा लिनुमा म बिदा गरेको छु र तपाईँहरूको अब चार आमाले पहिला चाहिँ च्वास गर्ने हो, त्योबाट म चाहिँ छलफलहरू गर्नु होला। अब यो मैले त सकासम्म त हाम्रो 4 बजे हाँगाको चाहिँ ल्हनम् त्हेन ल्हनम् उजाला यति गरेछ यति गरेछन् भन्ने कुरा सबै दाजुभाइले थाहा छ। यो चाहिँ मैले हाम्रो चाहिँ चारवटा जग, तिनवटा दुईवटा जग्गा छ, दुईवटा जग्गा पहिला चाहिँ ठुलो कति भयो, तर कसैले लाल पूर्जा निकाल्नु भएन। मैले अहिले चाहिँ हाम्रो दाजुको नाममा लाल पूर्जा निकालेको छु र अब हाम्रो चाहिँ खिबी गर्छ भने देख्नुहोस् सबैहरू त भन्नुभएको छ। अब मेरो कालमा 7 दिनको चाहिँ यही हर्नु चाहिँ नियम राखेको, त्यही 7 दिनमा कायम गर्ने हो कि अब घटाउने कि बढाउने हो कि के गर्ने हो। अब हामी चाहिँ चार आमाको चाहिँ ल्हनम् च्याङ दाजुभाइले विचार गर्नु, छलफल गर्नु। धन्यवाद। हेलो, कुन समाज के अब तपाईँको अब हामी चाहिँ अहिले चाहिँ खाना खान जाने।
कायम हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हाम्रा निर्वाचन टोलीको प्रमुख संयोजक श्री राजेन्द्र शेरचनबाट, रविन्द्र शेरचनज्यूबाट शपथ ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण नवनिर्वाचित पदाधिकारीहरू शपथ ग्रहणको लागि आफ्नो स्थानमा उभिएर शपथ ग्रहण खाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर प्रतिज्ञा गर्दै हुनुहुन्छ कि हामी हाम्रो दाजुभाइको हितमा, पक्षमा र आवश्यकता अनुसार काम गर्नेछौँ भनेर यहाँहरूले प्रतिज्ञा लिँदै हुनुहुन्छ। र म यहाँहरूलाई भन्नेछु, यहाँहरूले त्यही अनुसारको दोहोऱ्याउनको लागि आग्रह गर्न चाहन्छु। म हाम्रा चार देवता ल लामगाई नोर्बु, ल छेरिङ ग्याल्मो, ल काङ्ला सिद्धि कर्पो, ल यावा रामजुङ, ल नरिजेवा र हाम्रा पितृहरूलाई शिरमा राखी यो शपथ लिन्छु कि शान्ति, सद्भावना र मैत्री भाव बोकेर थकाली जाति र दाजुभाइहरूको भावना र चाहना अनुसार निष्पक्षता, विश्वसनीयताका साथ इमान्दारपूर्वक काम गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
हाम्रो थलो अमर प्रसाद शेरचनज्यूलाई मञ्च अगाडि आएर आफ्नो प्रमाणपत्र ल्याइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको लागि निर्वाचन प्रमुख रविन्द्र शेरचनले प्रमाणपत्र दिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उपथलोमा बुद्धि शेरचन उहाँ पनि आएर आफ्नो प्रमाणपत्र ल्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यसको लागि निर्वाचन प्रमुख रविन्द्र शेरचनज्यूलाई प्रमाणपत्र दिनु हुन अनुरोध गर्न चाहन्छु। ल, अहिलेसम्म कार्य समितिका सम्पूर्ण सबै पदाधिकारीले राम्रो काम गरेको हुनाले धेरै जसो पद दोहोरिएको छ, यसको लागि विशेष धन्यवाद। र अहिले नयाँ कुरा एउटा ल्हनम् त्हेन ल्हनम् च्याङ क्यूका सचिवमा भने फेरबदल हुन गएको छ, उहाँ पनि सर्वसम्म चयन हुनुभएको छ। भुवन शेरचन सचिव पदको लागि उहाँलाई प्रमाणपत्र ल्याइदिन अनुरोध गर्न चाहन्छु। यो पद पनि दोहोरिएको छ। कोषाध्यक्षमा कृष्ण शेरचन धम्पु। त्यस्तै गरी क्षेत्रीय प्रतिनिधि काठमाडौँमा राजेन्द्र शेरचन। त्यस्तै गरी क्षेत्रीय प्रतिनिधि पोखरा श्याम शेरचन, उहाँ पनि दोहोरिनु भएको छ। त्यस्तै गरी क्षेत्रीय प्रतिनिधि शेरबहादुर शेरचन बुटवल क्षेत्र, उहाँ पनि दोहोरिनु भएको छ। त्यस्तै गरी एउटा दुःख लाग्दो कुरो हाम्रो म्याग्दी क्षेत्र भने क्षेत्रीय प्रतिनिधिको तपाईँलाई अवगत नै छ, उहाँको निधन भएको हुनाले उहाँको सट्टामा म्याग्दी क्षेत्र वेदीबाट चेत प्रसाद शेरचन। त्यसपछि मुस्ताङ क्षेत्रबाट उहाँ पनि दोहोरिनु भएको छ फेरि कृष्ण प्रसाद शेरचन। धन्यवाद नवनिर्वाचित प्रतिनिधिहरूलाई उहाँहरूको सफल कार्यकालको शुभकामना सहित सफल कार्यकालको शुभकामना सहित अब एउटा हाम्रो सफल नवनिर्वाचित जनप्रतिनिधिहरूमध्ये एउटा सानो प्रकट मन्तव्यका लागि म हाम्रो ल्हनम् त्हेन ल्हनम् च्याङ क्यू परिवारको उपथलो श्री बुद्धि शेरचनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम हाम्रा यस ल्हनम् त्हेन ल्हनम् च्याङ क्यूका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई आजको यस निर्वाचन समितिको तर्फबाट चयन भएका व्यक्तिहरूको चाहिँ नामावली प्रकाशित गरेर तपाईहरूले सम्पूर्ण ज्ञान पाउनुभएको छ। मलाई लागेको मैले यतिकासम्म अनुभव गरेर गइरहेको कुराको विषयमा संक्षेपमा केही कुराहरू भन्न चाहन्छु। संक्षेपमा केही कुराहरू भन्न चाहन्छु। किन भन्नुहुन्छ भनेपछि यो ल्हनम् त्हेन ल्हनम् च्याङ क्यूका चार बाजेका सन्तान हामी हौँ। हामीहरू आफ्नो व्यवसाय र परिस्थितिले गर्दा हामी विभिन्न क्षेत्र र विभिन्न ठाउँमा रहेका छौँ। तर त्यस बावजुद हामीहरू फेरि के गर्छौँ, एकता र एक ग्रुप गर्नको निमित्त हामीहरू सबै चाहिँ बेला बेला समय समयमा भेटघाट गुठी खाने आफ्नो आफ्नो क्षेत्रमा पनि भइरहेको छ। तर समग्र रूपमा हामीले पहिला 5 वर्षमा गर्थ्यौँ भन्छ भने अहिले हामी 3 वर्षमा ल्याएका छौँ। र यसले के थाहा गर्नुपर्छ भने हाम्रा लेगेन्डरी लेलिमच्याङ क्यूका दाजुभाइहरूले के सोच्नुपर्छ, अब उपरान्त पहिलेको जमाना जे जस्तो किसिमको अवस्था थियो त्यही अनुसारले चलेको थियो, रहेको थियो। अहिलेको जमाना कुन किसिमको परिस्थिति आएको छ, समयअनुसार चाहिँ मानिसहरू हिँड्नुपर्ने किसिमको बाध्यता हामीमा छ। त्यसै कारणले गर्दाखेरि हामीहरूले जुन किसिमको प्रतिनिधिहरू चुन्नुभएको छ, प्रतिनिधिहरूले पनि आफ्नो क्षेत्रमा जब यहाँबाट यो जुन 10-11 जना चाहिँ प्रतिनिधिहरू चुनेका छन्, उहाँहरूले आफ्नो विषयमा आफ्नो क्षेत्रमा सम्पूर्ण दाजुभाइहरूलाई पनि जानकारी, महिला पुरुष सबैलाई जानकारी गराउने प्रयत्न राख्नुपर्छ र त्यो प्रयत्नलाई पनि सबैले बुझ्नुपर्छ, के हो कस्तो हो भन्ने कुरामा म गर्नको निमित्त बुझ्नुपर्छ। हामी आएर यो खालि हाँस्ने खेल्ने बोल्ने बाहिरको मात्रै मोज मजा होइन, समयले के ल्याएको छ, समयले के गर्नु खोजेको छ, त्यस अनुसारको अनुरूपको चाहिँ कार्यान्वयन गरेर जानुपर्छ र विधिपूर्वकको काम गरेर जानुपर्छ। तटस्थ के भन्नुहुन्छ भनेपछि हामी पहिले यो वर्गहरू अहिले भनौँ हामी यो दाजुभाइले गुठी सङ्कलन गरेर कार्यान्वयन गर्ने पक्षमा हामी लाग्यौँ। सर्वप्रथम त हामी हौँ, यो लेलेन्डन लेलिमच्याङ घिउका दाजुभाइहरू हुन्, तर हामी त्यसबाट चाहिँ अलिकति प्रगतिशील गर्न सक्ने किसिमको स्थिति भएन। हामीले भनौँ बिहा सम्बन्ध भनौँ क्रिया सम्बन्धमा पनि धेरै कुराहरू परिणत गरेका छौँ, तर यसलाई मनन गरेर जानुपर्ने सबै व्यक्तिको दायित्व हो। कोही धनी छन्, कोही गरिब छन्, उनीहरूले आफ्नो स्तर अनुसार समय अनुसार अहिलेको बल्दो जल्दो समय अनुसार खर्च गर्न सक्ने किसिमको स्थिति नभए सही अनुसारले गरेर जाने किसिमको चाहिँ व्यवहार सबैले अपनाउनुपर्छ भन्ने भनाइलाई मैले दोहोऱ्याएर फेरि तपाईँहरूलाई भन्न चाहन्छु। र त्यसकारण के छ भन्नुहुन्छ भने सर्वप्रथम म के भन्छु भने अहिले यो नवनिर्वाचित भएका प्रतिनिधिहरूले हामीले शपथ ग्रहण निर्वाचन टोलीहरूले उहाँहरूले चाहिँ दिएर शपथ लियौँ। शपथ लिए बमोजिम आफ्नो आफ्नो क्षेत्रमा बहुमतको आधारमा जुनसुकै कुरा पनि पास गरेर कार्यान्वयन गर्ने र त्यसको सल्लाह सुझाव केन्द्र हुन्छ, पहिला आफ्नो क्षेत्र हुन्छ, क्षेत्रबाट चाहिँ सबै ठाउँमा सम्पूर्ण गरेर हाम्रो केन्द्रको प्रतिनिधित्व गर्न सक्ने ठाउँमा पठाएर उहाँले के गर्न सक्नुहुन्छ गर्नुपर्छ। यहाँ भयो अब भनौँ न हाम्रो यो कोरोनाका कारणले गर्दा कतिपय कुराहरू निक्ले, कतिपय उहाँहरू भएर गए, छुट हुनु पर्यो भन्यो। यहाँ भनौँ न हाम्रो ऋण सम्बन्धको विषय पनि धेरै कुराहरू आए। सबैले र बुझ्नुपर्छ कि यो कस्तो किसिमको विधि अनुसार चाहिँ कार्यान्वयन भइरहेको छ भन्ने कुरालाई महसुस गर्नुपर्छ। हामीले हाम्रा दाजुभाइलाई कस्याएर बढी किसिमको चाहिँ प्रक्रियाको हिसाबले चाहिँ कार्यान्वयन गरेको छैन, सहुलियत दिएको छ। तर कुनै पनि माग गर्नु छ भने लेखेर दिनुहोस्। लेखेर दिएर आएपछि अहिले यो चयन भएका व्यक्तिहरूले पूर्ण रूपमा विचार गरेर कार्यान्वयन गर्न सक्ने छन्। तटस्थ हामीले हाम्रो दाजुभाइलाई मात्रै पनि होइन, गर्नुपर्ने कुरा के हो भन्छ भने आफ्ना वडा कार्यालयहरू छ, नगरपालिका गाउँपालिका छन्, त्यहाँ पनि दुःख सुख यी टोलीहरूले र क्षेत्रीयका भागका जनताले पनि आफ्ना वडाहरूमा पनि लेखेर दिने चाहिँ प्रचलन ल्याउनु होला। माग मात्रै दाजुभाइलाई मात्रै होइन, हाम्रो संस्था त हामीसँग छँदैछ, तर बाहिरको क्षेत्रलाई पनि कसरी जाने र के गर्ने भन्ने बाटो जाने बुझेका मानिसहरूले पनि देखाउनु पर्ने किसिमको प्रयत्न हो। यसरी गयौँ भने हामी फराकिलो हिसाबले काम गर्दै जान सक्नेछौँ र त्यसबाट लाभान्वित पनि हुन सक्नेछौँ। पाएर मात्रै भएन, त्यसको प्रयोगमा कसरी ल्याएर कामकाज चलाउने भन्ने किसिमको चाहिँ उसमा जानुपर्छ। तर मलाई दुःखको कुरा के छ भने हामी हुन त तपाईँहरूले चाहिँ अब यो गुठी निकाल्ने यस्तो किसिमको गर्ने भन्ने कुरामा के छ, म एउटा दुःखको कुरा के भन्न चाहन्छु भने मुस्ताङ क्षेत्र हामी गर्न सक्छौँ भनेर चाहिँ हामी छन त हामी छोराछोरी तिनीहरूसँग छोराछोरीको व्यवस्था पनि बस्ने ठाउँ घरबास सबै चिजको व्यवस्था भए काम गर्न सजिलो हुँदो रहेछ। तर त्यो चिज चाहिँ पुरा पूर्ण रूपले चाहिँ गर्न सकेन भने धौधौ पनि पर्दो रहेछ। त्यसकारण इज्जत राख्नुको निमित्त आफ्नो व्यक्तिगत उ गरेर भनौँ न बनाउनु पर्ने चिजहरू पर्छ। सही चिज भएर बनायो तयार भयो भने त राम्रो हो। अब भनौँ हाम्रो चाहिँ सबभन्दा पहिले चलाउनु पर्ने पितृ संस्कार नै जाल रक्सीहरू हुन्छन्, तिनीहरू नै बनाएर पकाएर खुवाउने, बनाएर बनाउँदा नै त्यो बिग्रियो भने फेरि नयाँ बनाउनु पर्यो, अर्को बनाउनु पर्यो।
समस्या त त्यस्तै किसिमको समस्याहरू छ। यहाँ मान्छेले भन्न र बोल्न सजिलो छ, तपाईँहरूको यो बाहिरतिर परेको छैन। हामी मुस्ताङीलाई त्यस्तो किसिमको अवस्था छ। मैले भोगेर इतिहासमा भोगेको छु। समस्यै समस्याको समाधान भएको हुनाले विभिन्न क्षेत्रका दाजुभाइहरूले पनि मनन गर्नुहोस्। मुस्ताङ क्षेत्र तपाईँहरूले दिनुभएको छैन भन्ने होइन, दिनुभएको छ, गरेका छौँ। तैपनि यसलाई सहज किसिमले काम गर्न सक्ने किसिमको चाहिँ कार्यान्वयन गर्न सक्ने किसिमको क्षमता नभएको हुनाले कि त यस्तै बहुसङ्ख्या एरिया ठुलो भइदिएको भए, जनता भइदिएको भए काम गर्न, दाजुभाइ भइदिएको भए काम गर्न सजिलो छ। तर पाँचजनाले गर्नु त असम्भव। फेरि घर एउटा ठाउँमा अलि एकै ठाउँमा भइदिए सजिलो हुन्थ्यो, तितर बितर छ, आना जाना असुविधा छ, त्यसले गर्दा सम्भव नभएको जस्तो चाहिँ मैले महसुस भएको छु। तैपनि अहिले तपाईँहरूले पुनः बहाली गरेर हामीलाई चुन्नुभएको छ, त्यसको लागि निरन्तरता दिएर सत्य साँचोको बाटोमा लागेर मैले आफ्नो दशम साथ यो ल्हेनम्थेन ल्हेनम्च्याङ क्युको नौ अधिवेशनको सफलताको कामना गर्दै मेरो जियाले सक्नेसम्म र अहिले प्रतिनिधित्व हुने प्रतिनिधिहरू सबैले पनि यस विषयमा पूर्ण रूपले सफलताका साथ कार्यान्वयन गर्नेछ र आफ्नो क्षेत्रमा भएका गतिविधिलाई सम्पूर्ण क्षेत्रले पनि जानकारी पाउनुपर्छ। सुख भए सुखको, दुःख भए दुःखको जानकारी दिएर सबैले अवगत गर्नुपर्ने महसुस गरेको छु। र यसलाई हाम्रा यो ल्हेनम्थेन ल्हेनच्याङका यो पदाधिकारीहरूले हामीले हाम्रो क्षमताले गर्न नसके पनि कुनै निकायहरूमा गएर पनि माग गर्न सक्ने किसिमको स्थिति सिर्जना हुन सकिने किसिमको सम्भाव्यता र राज्यले पनि दिन सक्ने किसिमको चाहिँ स्थिति छ भन्छ भने हामी त्यस्तै किसिमको निकायहरूमा पनि गएर माग गरेर ल्याउनेछौँ भन्ने शुभकामना दिन चाहन्छु। साथै जुन किसिमको कार्यान्वयन गर्यो निर्वाचन आयोगले, जुन किसिमको विधि अनुसारको चाहिँ कार्यविधि सफलता गर्नुको उहाँहरूको टोलीलाई धन्यवाद दिँदै चाहन्छु। र साथै हाम्रा यो ल्हेनम्थेन ल्हेनम्च्याङ क्यूका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, भनौँ न सानो त ठुलो छ तैपनि भए पनि सम्पूर्ण दाजुभाइलाई एकमुष्ट ग्रहण गरेर जान्छु र आउने हाम्रा प्रतिनिधिज्यूहरूले सहयोग होला। र साथै तपाईँहरूलाई फेरि अहिले यो क्षेत्रीय प्रतिनिधिलाई आजको यो अधिवेशनको जुन किसिमको चाहिँ हामीहरूले पास गरेका छौँ, त्यो पास गरेको प्रतिलिपि एक प्रति तपाईँहरूको क्षेत्रीय प्रतिनिधिलाई जान्छ। क्षेत्रीय प्रतिनिधिले फेरि आफ्नो एरियामा गएर बाँड्नु होला। दाजुभाइको नौ सम्मेलन ल्हेनम्थेन ल्हेनच्याङको सफलताको पूर्ण कामना गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सम्पूर्ण प्रतिनिधिहरूलाई सफल कार्यको शुभकामना सहित शुभकामना दिँदै म पनि बिदा हुँदै र आजको यस नवनिर्वाचित टोलीलाई शपथ ग्रहण गरिसक्नुभयो। आजको निर्वाचन टोलीको प्रमुख रविन्द्र शेरचनलाई आफ्नो शुभकामना मन्तव्य दिँदै आजको कार्यक्रमको समापन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण क्षेत्रीय प्रतिनिधिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, सर्वप्रथम त यहाँहरूको कार्यकाल सफल होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई म बधाई पनि दिन चाहन्छु र लामो रस्साकसीपछि हामी अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ र समयको पनि अलिक चाप छ हामीलाई, किनभने हाम्रो पाहुनाहरू आइसक्नु भएको छ। त्यसैले हामीले आज धेरै लामो कार्यक्रम गरेका छैनौँ र हिजोको अधिवेशनबाट उमेरको हिसाबले सानो भए पनि र नाताको हिसाबले सानो भए पनि एउटा निर्वाचन जस्तो एउटा जिम्मा दिनुभयो हामीलाई। त्यसको लागि म सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र हाम्रो निर्वाचनमा रहनुहुने हाम्रा सदस्यज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले आफ्नो जाने बुझेसम्म हामीले पारदर्शिता अपनाउन खोज्यौँ र हामीले राम्रै गऱ्यौँ भन्ने मलाई लाग्छ। र निर्वाचनको क्रममा यहाँहरूलाई जानकारी हामीले गराइसकेका छौँ कि हामीले थलोबाट 2000, उपथलोबाट 1000, कोषाध्यक्षबाट 1000 रुपियाँ, सचिवबाट 1000 र अरू प्रतिनिधिबाट 500 गरेर हामीले 7500 निर्वाचन कमिटीले सङ्कलन गरेको थियो र जम्मा खर्च हाम्रो 2420 भएको छ, स्टेसनरी लगायत सबै खर्चहरू। यो अहिले भर्खरै हामीले नवनिर्वाचित कार्य समितिलाई हस्तान्तरण गर्नेछौँ। यति भन्दै आजको यस शपथ ग्रहणको कार्यक्रम यही समापन भएको घोषणा समेत गर्दछु। धन्यवाद, नमस्कार।
कृपया मञ्चमा आइदिनु होला। र त्यसै गरी बेनी क्षेत्रका क्षेत्रीय प्रतिनिधि श्री टेक प्रसाद श्रेष्ठज्यू, कृपया उहाँ पनि यहाँ आइदिनु होला। र त्यसै गरी सोहरा।
नमस्ते सबैलाई, साइनो अनुसार नमस्कार।
र हाम्रो निर्वाचन निर्वाचन समितिका सदस्यज्यूले हाम्रो कोषाध्यक्षज्यूलाई बुझाउनुहुन्छ। 5000।